सबैलाई नमस्कार अनि स्वागत छ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा। म हुँ समय यात्री कलियुगको वनवास सिडनीबाट। यो अहिले हामी चाहिँ साथी भेट्न अस्टल जाँदैछु। म चाहिँ यो हप्ता अस्टल जाने निकै बाक्लिएला जस्तो छ भनेको थिएँ। यो अहिले शुद्ध गरेर यो हप्तामा तेस्रो पटक अस्टल जाँदैछु म मेरो साथीहरूलाई भेट्नको लागि। यो हप्तामा सायद पहिलोचोटि होला, एक हप्तामा तिनचोटि अस्टल जान लाग्यो। यो एक हप्तामा तिनचोटि अस्टल जानुको पनि विशेष कारण छ। हाम्रो यो गतिविधि म कैद गर्नेछु।
भन्छ। हाचिल भन्दै, हाचिल भन्दै, हाचिल भन्दै।
आमा भुन्ती हो क्या, भुन्ती हो, कति नामी देखेको आमा भुन्ती होइन।
भुन्ती भन्दै।
पिताको गाडी फेरि पङ्चर भयो। पिता त फाइनल्ली यिनी आइसकेका छन्। दाइ हाई भनिदिनु।
हजुर श्री।
ओ आयो, त्यसलाई वाट्सएप चेक गर्ने भनेर भन्दै है।
ए वाट्सएप ल।
अर्जेन्ट छ अरे भन्दै ल है त ल।
ओके ल ल।
अर्जेन्ट हो दाइ, त्यो अर्जेन्ट चर्पी लगाएको जस्तो अर्जेन्ट त होइन नि, त्यस्तो त होइन।
चर्पी त होइन।
ए
त्यो ढिलो भयो नि त यार, खास किन ढिलो भयो थाहा पायो होला।
अँ होइन, के हो यो त गाडीले थाहा पाएछ क्या?
खास यति छिटो निस्किन मिल्ने होइन, साढे साढे डेलिभरी थियो, तर आज तिमीहरू आउने भनेर छिटो निस्किन खोजेको।
हजुर ठिकै छ, केही छैन।
बिहानै बनाउँदै थिएँ कि गाडी, अनि बनाएर पनि पसलमा ल्याइदिइसकेको थियो।
हजुर हजुर।
अर्को ठाउँमा पनि रहेछ कि त्यो अस्ति हामीले गर्दा काँटी थियो नि, काँटी त्यो काँटी त उसले बनाइदियो।
ए डेलिभरी हो। ए हजुर।
अनि अर्को फेरि सानो पिन छिराएर कि अर्कोपट्टि पनि, अनि त्यो पिनको चाहिँ
ए के यो उसले थाहा पाएर त होइन होला, यो गाडीले थाहा पाएर त होइन यो।
होइन मैले त त्यो भाइको उनी मागेर लिएर आएको छु, हावा हाल्ने भाँडो पोर्टेबल खाले कि
ए हजुर, भाँडै लिएर आयो, बनाउनु त छैन, बनाएको त छैन।
हावा तिम्रोमा हावा हाल्ने खाने म होइन।
ए अब म ग्यास स्टेसन गएपछि चेक गर्छु मैले। अनि यो पछाडि गराउनु चाहिँ कताबाट अरे, कता अरे रिमोट छ भन्नु त?
परपट्टि।
हजुर
हेलो
ए भोइस पनि लेख्न पर्छ नि।
के भन्यौ?
बिजनेस पनि हालिदिन्छु युट्युबमा,
ल
छिटो गरेर आऊ।
कहाँ खाएर बिजनेसको ल
अनि बिजनेसको कुराकानी पनि हालिदिउँला भनेको।
बिजनेसको कार्ड पनि हालिदेऊ न एउटा ट्याक्क।
ए हुन्छ हुन्छ, सुरुमै हालिदिन्छु म।
यहाँ छ र कतै भिजिटिङ कार्ड छैन होला।
यहाँ त छैन, तर म बायोमा हालिदिन्छु, सुरुमै बायोमा लिङ्क गरिदिन्छु। अनि मेरो त पुग्छ, 4-5 त पुग्छ, 4-5 त।
अब तिम्रो कति भ्यू पुग्छ र?
अनि हामी अहिले कहाँ जान लाग्यो? उलोर्छ। ए है, ममतालाई फोन गर्छु म अहिले। त्यो विन्स अलिअलि ल्याएको छु, त्यो त बनाउँदै गरे भइहाल्यो नि।
भयो छोड्यो, अहिले गएर माझ भाँडासाँडा माझ्नु पर्छ होला। अनि कति बिहान भेट्छ र ममतालाई अहिले गएर म भाँडासाँडा माझिदिन्छु।
एउटै त हो जसले माझ्छ नि। अनि आजको दिन कस्तो भयो त? हामी त यार आज बास बस्न नभ्याउने भयौँ। अनि के भन्छ अरे,
बस्ने गरेर आऊ भनेको झन् अस्ति।
अनि बस्ने गरी नै आएको त, अनि नभ्याएपछि क्या आउँछ नि, हेर न अझै
अनि घर गएर सुत्ने, यहाँ सुत्ने, घर गएर उठ्ने टाइममा यहाँनिर जाने
होइन नि। ओ my God, what are you talking? कति धेरै काम छ पेन्डिङ यार, कति धेरै प्याकिङ गर्ने छ, अनि कति धेरै रहेछ क्या अझै। अनि गाडीमा सामान हाल्न पऱ्यो, पुऱ्याउनु जानु पऱ्यो, अब कति बेर लाग्ने हो त्यहाँ के हो, त्यो भएर बस्ने गरेर आएको। तर परिस्थितिले माने। अब दसैँमा आउँछौँ हामी बस्ने गरी दाइ, दसैँमा त बसाल्दैन भने पनि बस्छौँ दाइ।
कि कति दिन जति बस्ने गरेर आउँछ।
अब त हे त्यति बेला हेरौँ न। अहिले त्यो के भन्छ त्यो हामी रिकभरीमा गएपछि भन्दा कहिले तिर्नुहुन्छ भने, कति तिर्नुहुन्छ भन्दा त्यस्तो कुरा नगर, भरे आउँला नि, त्यो त पत्ता लगाउँला क्या।
दसैँ आउनु लास्टै टाइम छ अझै। फेब्रुअरी, अहिले मार्च, अक्टोबरमा होइन दसैँ।
अप्रिल मे जुन जुलाई अगस्त आइसक्यो त के नि। ल लाला, ए यति सामानले नेपालमा के हुन्छ अरे?
कुलदेवीको पूजा हुन्छ, कुलदेवताको पूजा हुन्छ क्या यतिले। यहाँ दुईजनालाई यत्रो किन्न पर्थ्यो,
के यहाँ चाहिँ कतिजनालाई अरे?
दुईजनालाई।
नेपालमा कुलानीको पूजा हुने, दुईजनाले यहाँ ल्याम्मै खाएर भ्याइँदो रहेछ।
अँ कुन चाहिँ पलम सस्तो छ त्यो?
हो त्यही हाल्यो क्या त हो, थाहा छैन क्या त हो, जानिएन हजुर भन।
Yeah, now ready to take the bucket something.
यो त बाहिर लिएर जाने होला नि यो। हँ त्यो त बाहिर लिएर जानु होला हामीले।
Yeah, can I get the bucket?
You have to wait for register first, yeah?
Yeah?
Yep. You just gotta wait for one.
Oh, okay. Yeah. I thought we should go to there.
I can't
अन्त कसको फोन आउँछ र? यो चाहिँ आजको हाम्रो स्टार्टर। कस्तो छ स्टार्टर?
यहाँ फोन आहा।
मिठो छ।
दाइ खाम आउनु। उता चाहिँ भुन्टु छन्, भुन्ती।
ल ठेस बिहानी है, खाइदियो अरे।
कस्तो अरे दाजु?
ठेस बिहानी यहाँ यसको कहानी थाहा, यसको कहानी थाहै थाहा छैन।
कति ह्यान्डसम देखेको नि।
ल भन, सम्झ्या भने।
त्यही लोपार्दिन्छुको सोच्नेले रिसायो भने
मेयर द्वारिकालाल चौधरीले एउटालाई गाली गरेर लो पारिदिन्छु भन्यो कि पत्रकारलाई।
कसरी भन्यो भन्नु, ठ्याक्कै भन्नु नि यो।
लो पारिदिन्छु भन्यो। पछि अरू पत्रकारले सोधे कि किन तपाईँले किन त्यस्तो भन्नुभएको?
हजुर
रिसको बेलामा कोही रामायण पढ्छ?
होइन, गीता पढ्छ हो।
हाम्रो बुढीले मलाई ठेस बिहानी भन्छ,
त्यो चाहिँ के गर्नु मन ठेस बिहान?
त्यो भनेको घिच्दैनस् भनेको के?
ए त्यस्तो
त्यो क्लिप कति खोजेँ भेट्दै भेटेँ, तर यो अफै भयो कि
होइन, कहाँ अफ हुन्छ यो? यस रेकर्डिङ हजुर।
होइन, बत्ती मात्रै गयो। ए ल धन्यवाद छ।
फिलहाल फोकस यता गरौँ है।
यहाँका मान्छे के भए हुन् नि हिजो अस्ति हो लालाजीले,
अँ चल मलाई
यहाँका मान्छे के भएका हुन्?
भयो के भयो?
कस्तो अरे घर सोद्धाखेरि के भन्छन् अरे?
15 मिनट लाउरे के रहेछ, गुल्लकलाई ब्यान्डक बनाइदियो भन्दै थियो।
है
ए
हामीले यहाँ दुई पुली भन्ने बजारबाट मान्छे हुर्रै आयो।
भाग्न पायो कि पाएन? भाग्यो कि भागेन?
कहाँ भ्याउने, सबले घेरिहाल्यो नि, भङलङ्गै त्यो ओह्रालोमा गोसाएर ढङलङ्गै हालेर लडाएर रगत पुलिपुलै आयो।
ए के भयो? यता छ नि छैन हामी।
अनि
अनि
हाम्रो घरबाट एक घन्टा मुनि जस हिँडेर 40-50 मिनट जस्तो मुनि हो क्या त्यो बजार,
यति
अँ
हिँडेर 50 मिनट 40-45 मिनट 50 मिनट जस्तो मुनि कि हिँडेर एक घन्टा जस्तै हो।
यति घन्टा भनौँ न।
मान्छे घेरियो, ला डर ला थुर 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 कामेछु। अनि त्यसपछि बाउको हजुरबाउको सब सोध्नु थालेँ।
त्यसो भए हुन्छ नि त।
अनि रगत यसको होइन के भाइ तिर्छस्? मैले त फेरि त्यहाँ के भने के के लाग्छ म बेर दिन्छु भनेको कि
भनिदेऊ।
सोचेको थिएँ 5 रुपियाँको हान्ने होला एउटा, र चाहिँ 10,000 लाग्छ तिर्छस्, 10,000 लाग्छ तिर्छस् भन्दै थियो होला है। अनि पछि यताउति यसो मिलाएर गइयो त मान्छे त्यहाँ हस्पिटल लिएर गएँ। त्यो बाउरे रहेछ होइन, त्यो मान्छेलाई हस्पिटल लिएर गएँ। त्यो मान्छे कहाँ बिचरा यार, त्यो मान्छेलाई भेट्न पाएन हुन्थ्यो। 15-20 वर्ष भइसक्यो मलाई नि त, 6 कक्षामा पढ्दा नि
के अरे?
बित्यो कि तिमी त?
बित्यो आनन्दले।
के अरे?
अनि बुवा पछि उता गाई चलाउनुहुन्थ्यो क्या, वीरगन्ज पोखरा कता कता काठमाडौँ पोखराको नाम के के थियो, कता कता चलाउनु चलाउनु वीरगन्ज पोखरा र काठमाडौँ पोखरा धेरै चलाउनुहुन्थ्यो कि बुवाले। अनि घर आउने बेला त्यही बजार हुँदै आउने घर आउँदाखेरि भन्दैछन् है, नभनिदिए हुन्थ्यो, त्यही कुरा नभनिदिए हुन्थ्यो, अनि त्यो भइरहेको थियो पहिलेबाट कहिले आएर नभनिदिए हुन्थ्यो।
अँ
अरू बेला भए पिटिहाल्थेँ। अनि त्यो दिनमा एउटा मान्छे सँगै आएर रहेछ क्या, त्यो गाउँको मान्छे पनि सँगै अहिले हाम्रो घरमा धेरै मान्छे जाने मान्छे नि आएको सँगसँगै त्यो ग्यास स्यास बनाउने काम गर्थ्यो गोबर ग्यासहरू।
अँ
अनि त्यो मान्छे पनि अँध्यारो भयो भनेर चाहिँ त्यो दिन त्यहाँ हाम्रै घर बसेर भोलिपल्ट गयो कि आफ्नो घर, त्यहाँबाट पनि अझै आधी घन्टा पौने घन्टा बस्यो।
ए अनि हिँडेर जानुपर्ने त्यहाँ
अँ ए मेरो यहाँको अहिले त्यो मिठाई खाँदाखेरि के अरे कस्तो भएको थियो
भ्याकुम लाएर तान्ने, भ्याकुम लाएर तान्ने त्यहाँ
पिम्पल्स आएको छ कि पिम्पल्स
भर्खरको भर्खर खाएर आउँदैन पिम्पल्स।
कहिले होला। अनि गाली खायो त्यसरी फट्टै गाली खायो।
पिटाइ त खाएन।
धन्न गाली मात्रै खायो है।
बेला खायो रोएर भएन, कराएर
भएन भएन, रोएर कराएर त हुँदै भएन होइन ल।
रहरले गयो होइन।
अनि thank you so much है। त्यो के भन्छ अरे, त्यो लुगाको नाम के अरे?
ए त्यो मन परेर
बेसरी मन पर्यो जर्सी होइन?
कस्तो ठ्याक्कै भएको यार।
अँ भने मैले त्यो त्यही भन्दै थिएँ कि यस्तो नापेर सिलाए जस्तो ट्याक्क लाएर मेरै लागि बनाइदिएर रहेछन्। अनि त्यो के अरे त्यसको नाम? दौरा सुरुवाल, दौरा सुरुवाल। अनि त्यो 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 न ढाका जस्तो त्यो नरेन्द्र मोदीको कोटलाई के भन्छन् त्यसलाई?
यो ढाक्रे छ है,
जरी कोट हो त, अब के जरीकोट हो थरीकोट, साह्रै गजब ला।
मान्छे।
Thank you so much ला।
ल, 2 3।
यो गनेको त नहाल मलाई ल। अरे हो होइन, आर्टिस्ट बी के अरे begin child care, work in child care.
ओ ओरेक्स खान्छौ?
सानो।
हजुर
ममता आऊ पानी गरिदेऊ।
खाँदैन दाइ। आरती
ममता, मौसम खान्छौ?
हजुर के हो दाजु?
खाँदैन दाइ, भात खाने हो क्या आरती?
ए तिमी त्यस्तो अफर नगर न।
धन्न त्यो दिदीले चाहिँ मलाई जाने बेला चाहिँ छोडिदियो भन्नु
होइन, खाऊ त। साँच्चै हो, नकाटेको त्यसो भए त्यो पानी है त।
होइन। यो
ल, काटेको त्यसो भए अब
आरती त्यो दिदीको कहानी एकचोटि फेरि भन त,
घरिघरि त कहानी भन्न पर्दैन हौ।
होइन सुन्नु मन लाग्यो।
कुन दिदीको?
त्यही के भन्छ अरे लिन जाने बेलामा कि?
लिन जाने बेलामा
हजुर
अलिकता अरू आएको।
हामी लिन जाने भन्ने त कुरा थाहा थिएन नि त दिदीलाई।
हजुर
अनि त्यसपछि त त्यो भरतपुर एयरपोर्टमा उनीहरू एक्जिट गर्ने ठाउँ त्यही रहेछ, हामीलाई थाहा थिएन के।
ए
अनि हामी त घुमेर आउँछौँ होला, टाइम छ हामीसँग भनेको।
हाई
हजुर
अनि त्यो खोल्दा खोल्दा गोप्रो त खोल्दा खोल्दा दिदी त टक्लक्क अगाडि आइपुग्यो।
ल
के गर्नु?
धन्न दिदीले भन्नु होइन, अब यसपालि यस्तै हो, फर्किने बेला बनाउँला भिडियो। दाइ
अनि फेरि बा मैले त्यो त हाल्दै हाल्दिनँ, त्यो अब हाल्दिनँ हुन्छ होला है।
हुन्छ एउटै हो। के भन्छ अरे एउटा भर्खर भर्खर त्यो सादा मोबाइल चलेको बेलामा के
ल यो खाएर स्वाइप गरेँ
भयो ममा त पानी
होइन त्यो सब्जी
भयो।
रिसिँदा भन्दा मात्रै किन होला, किन होला?
हजुर रुचि खाने
कति टुवाको त्यो खाना?
4
एउटा दाइले चाहिँ
भिजाएको हो चामल?
होइन
भर्खर त्यो सादा मोबाइल चलेको बेलामा के
ए थोरै अचार।
ल ममता, के
खाने नि कि
कति बाँडेको कि नबाँड न।
खाने नि कि
अहिले भात खानुपर्छ के?
कस्तो भएको छ नि दाइ?
मिठै लाग्दैन।
जीने के लिए खाता है कि खाने के लिए जीता है दाइ?
कति
खाने के लिए जीता है।
खाने के लिए जीता, जीने के लिए नहीं खाता है।
हुन्छ तिम्रो हेरिस्टाइल त दामी भएन।
जी होइन एउटै
हुन त है समय कति छिटो बित्छ। अस्ति मात्रै हाम्रो भुन्टुको उसको यिनको बेबी सावरमा किनेको त्यो फुलाएको त्यो सजाउनलाई राखेको सामानहरू त्यस्तै छ।
यसमा हाइड्रोजन तिमी
अब यिन दुकुर्ने बेला भइसक्यो है। समय कति चाँडो बित्छ,
हाई लाग्दैन।
समय कति चाँडो बित्दो रहेछ को। हुन त टिकाराम यात्रीले भन्थ्यो अरे क्या, यो सही समयमा सही निर्णय लिएन भने समय चाहिँ
छोरा पाउँदै बाबु त हिँड्न थाल्छ, म उभिन्छ।
हिँड्न थाल्ने हो कि।
स्कुल जान्छ। Hey Dad, what are you doing? भन्छ।
अलि नुन कम भएछ है आरती मासुमा। दाइ केही भन्नु छ?
म भर्खरै गरेर आएँ के अरे,
बुझेँ,
सब मिलाएर आएँ।
मिलाएर है। हजुर यो त भइहाल्यो नि, यो त भुइँमा खुट्टा।
कहाँको बच्चा रोख है? ए बिरालो पो रहेछ, बाहिर हो, त्यहाँ मोबाइलमा हो। अब हाम्रो त्यहाँ घरमा उतापट्टि